एक थरी मान्छेहरूले त्यसको प्रस्तावनादेखि अन्तसम्म माओवादीको छाप देख्छन्। त्यसकारण ती मान्छेहरू यो संविधान च्यात्न पाए महिलालाई विशेष अधिकार दिन पर्दैन थियो, महिलाको समावेशी समानुपातिक प्रतिनिधित्व गर्न पर्दैन थियो, त्यो आफैले लिन पाइन्थ्यो, या आदिवासी जनजातिहरूलाई दिइएको अधिकार पनि खोज्न पाइन्थ्यो भन्ठान्छन् र पटक पटक संविधानलाई झम्टिने गरेका छन्। हामीले विगतमा संविधान मिचेर दुई पटक सदन विघटन गरिएको परिघटना हामीले देखेका छौँ र त्यसका विरुद्ध हामीले देशभरिको जनतालाई अपिल गर्यौं र काठमाडौँमा एकै महिनामा लाखौं जनतालाई सडकमा ल्याएपछि नै सदन विघटन गर्ने र संविधान च्यात्ने त्यो दुस्साहस असफल भएको थियो। हामीलाई थाहा छ। अहिले पनि जे भएको छ आदरणीय जनसमुदाय, व्याख्या गर्ने समय छैन। अहिले पनि जे भएको छ संविधान मिच्ने काम नै भएको छ। मैले धेरैचोटि भनेको छु, तपाईहरुले सुन्नु भएकै होला। अहिलेको गठबन्धन सरकार असंवैधानिक छ, संविधान अनुसार बनेको सरकार होइन। संविधान अनुसार सदनमा भएको सरकार र त्यसको प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेपछि स्वतः नै सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बन्नै पर्ने व्यवस्था छ संविधानमा। तर यो सरकार संविधानको त्यो व्यवस्था बनेको सरकार हो, त्यसकारण यो असंवैधानिक सरकार हो। दोस्रो, तपाईँ हामीलाई यो पनि थाहा छ, यो सरकार अलोकतान्त्रिक सरकार हो। यो निरङ्कुश सोच र प्रवृत्ति भएको तानाशाही प्रवृत्तिको सरकार हो। किनकि लोकतन्त्रमा दुनियाँमा कहीँ पनि अपवाद र ठुलो विपदाको बेलामा बाहेक सदनको पहिलो र दोस्रो दल मिल्दै मिल्दैनन् संसारमा कहीँ पनि। पुँजीपतिहरूको घुस खाएर बनेको सरकार हो यो। त्यसकारण यो अप्राकृतिक सरकार पनि हो। अहिले नै सरकार फेरिहाल्ने, सरकार फेर्नको लागि कसरत गर्ने पक्षमा छैनौँ। हामीले पटक पटक भनेका छौँ, हामी जनताका बीचमा हामीलाई जानु छ। विगतमा कहिले काङ्ग्रेससँग कहिले एमालेसँग सहकार्य गर्दा हामी कहीँ न कहीँ आफ्नो मुद्दाबाट, आफ्नो वर्गसँगको सम्बन्धबाट, आफ्ना जनतासँगको सम्बन्धबाट, आफ्ना शहीद परिवार र बेपत्ता योद्धा परिवारसँगको सम्बन्ध र सहकार्यबाट केही न केही विमुख हामी हुन पुग्यौं। जानेर पुग्यौं, नजानेर पुग्यौं, तर पुग्यौं। त्यसकारण हामीले एउटा संकल्प गर्यौं, अब हामी त्यसो गर्ने छैनौं। हामी जनतासँग नै सम्बन्ध बनाएर, मैले सदनबाट भनेको तपाईहरुले सुन्नुभयो होला, सदनबाट भनेको थिएँ कि प्रतिक्रियावादी र दलालहरूको सहयोगमा तिमीहरूले हाम्रो सरकारलाई त बाहिर पठायौ, तर हामी फेरि एकचोटि जनतासँग गएर घनिष्ठ सम्बन्ध बनाएर जनताको तागतको बलमा तिमी भ्रष्टहरूको सरकारलाई तह लगाएर मात्रै छोड्नेछु भनेर मैले संकल्प गरेको थिएँ र त्यही संकल्प अनुसार हामी यो अभियानमा तपाईहरूको अगाडि छौँ। मलाई विश्वास छ हामी अगाडि बढ्दै जाँदा जनतासँग हामीले आत्मसमीक्षा गरेर, आत्मआलोचना गरेर भूल स्वीकार गर्दै जनताले पक्कै पनि साथ दिनेछन् भन्ने हाम्रो विश्वास छ।
ButwalToday.com। साझा विचार, ताजा समाचार।